होइन। अनि लाइक, सब्सक्राइब एन्ड कमेन्ट गर्नु होला। अनि तपाईँहरूलाई विस्तृत रूपमा न्युजिल्यान्डको बारेमा A to Z किसिमले हाम्रो पब्लिक इन्टरटेनमेन्टबाट चाहिँ भ्लगहरू आउँछ। कहाँ जाँदा कस्तो हुन्छ, कस्तो कुन कामको लागि के हुन्छ, कुन काम गर्दा के हुन्छ भन्ने कुरा सबै चाहिँ हाम्रो यो पब्लिक इन्टरटेनमेन्ट भाइले चाहिँ प्रस्तुत गर्ने या पस्किने चाहिँ छौँ आज, होइन। अब हामी चाहिँ मेन चाहिँ अब पब्लिक इन्टरटेनमेन्ट भाइलाई चाहिँ अब आउँदै गरेको हाम्रो नयाँ भ्लगमा चाहिँ अब
साथ सपोर्ट गरिदिनु होला, होइन?
गरिदिनु होला। के छ त केटा तेरो अब खबर खाबर? अब धेरै समयपछि आज दाजुभाइ भेटघाट भएको छ, होइन। अब मैले खिचिरहेको छु। अब पब्लिक इन्टरटेनमेन्ट फेरि टिकटकको पब्लिक मोड भन्ने चाहिँ होइन नि, फेरि यो पब्लिक इन्टरटेनमेन्ट हो।
अब यस्तो अब न्युजिल्यान्ड बस्नको लागि एकदम बिन्दास छ, होइन। बस्नको लागि यो फ्रेस हावा, यहाँ आयु बढ्छ। न्युजिल्यान्ड आएर बस्नु भने तपाईँको 70 वर्ष बाद हुन्छ नि, यहाँ आएपछि 10 वर्ष आयु लम्बिन्छ, 80 वर्ष बाँचिन्छ। किन भन्दाखेरि यहाँ प्रदूषण छैन, होइन। त्यो कारणले गर्दा एकदम राम्रो छ, बस्नको लागि एकदम राम्रो छ, हावापानी ठिक छ।
त्यही हावा पनि भेरी गुड छ, होइन।
दामी छ हावापानी।
दामी छ रोड हेर्नुहोस् गाइस न्युजिल्यान्डको। तर हेर्नुहोस् अरू भन्दा त्यस्तै त्यस्तै हो, आफ्नो राम्रो बनाउनु पऱ्यो नि। के छ केटा?
त्यो लागि अब न्युजिल्यान्ड आउनुहोस्, होइन। अब अहिले स्टुडेन्टको लागि एकदम राम्रो छ, स्टुडेन्टको लागि लिएर आउँदा हुन्छ, राम्रो छ न्युजिल्यान्डको। अस्ट्रेलिया क्यानाडाले अलिकति हार्ड गरेको कारणले गर्दा न्युजिल्यान्ड राम्रो हुन्छ दिइरहेको छ, होइन। त्यो कारणले गर्दाखेरि तपाईँहरू स्टुडेन्ट ट्राई गर्नु चाहनुहुन्छ भने एकदम बुझेर आउँदा हुन्छ, भविष्य राम्रो छ यहाँ स्टुडेन्टको लागि। कमाइ त त्यस्तै हो, जता पनि त्यही हो, कमाइ स्ट्रगल गरेर पनि स्ट्रगल गरेपछि कमाइ भइहाल्छ। तपाईँको प्यासन हुनु पऱ्यो, धैर्यता हुनु पऱ्यो, होइन। धैर्यता भएपछि सब राम्रो भइहाल्छ।
के हो? के भयो?
त्यो धैर्यता हुनु पऱ्यो मेन कुरो, बाइकमा धैर्यता भयो सब।
अनि अब इन्टरटेनमेन्ट भनेको यस्तै हो, तर यस्तो इन्टरटेनमेन्ट हुन्छ अनि इन्टरटेनमेन्ट गर्नु पऱ्यो।
अब इन्टरटेनमेन्ट गरियो, इन्टरटेनमेन्ट अब गर्नुपर्छ। छ होइन, एकदम जाडो छ पनि सुरु भइरहेको छ यहाँनिर। पानी पर्ने, तपाईँको नेपालमा बर्खा भने जस्तो यहाँ एकदम बर्खा सुरु भइरहेको। तपाईँको एकछिनै पानी पर्छ, एकछिनै घाम लाग्छ।
अब एप्पल टिप्दैछौँ, होइन, एक टिपेर खाँदैछ। तर यहाँ चाहिँ यसो मागेर पनि एप्पल खान पाउने ठाउँ हो है। अब हेरौँ कसरी टिप्न सकिन्छ भनेर।
बाटोमा सुन्तला हुन्छ, होइन?
यहाँनिर एप्पल छ, होइन, एप्पल म टिप्छु।
मान्छे आइरहेको।
कस्तो? केटाहरू टिप्ने छ?
पखाइ त माथि आयो।
बिग्रिएको परेछ यार।
त्यहाँतिर आएको झन्। मान्छे रहेछ नि।
अब हामी चाहिँ यहाँनिर च्यास्स लगाएर सुन्तला होइन हौ, स्याउ। च्यास्स लगाएर स्याउ चोरेर खाने उसमा छौँ। चोरेर भन्दा नि यहाँ फ्रीमा दिन्छ भन्छ। अब हामीले चाहिँ अब यसरी निकालेर भनेर अब त्यही खाने हो। अब यहाँनिर
रातो टिप्न पाइएन।
अब खान्छ यार।
हो?
वाउ, अब।
हजुर, अब यहाँ चाहिँ तपाईँको बोटेमा टिप्दै खान पाइयो, बाटोमा सबै तपाईँको फल चाहिँ फ्री हुन्छ, टिप्दै खान पाइन्छ।
अहिले आएर चाहिँ सिमी खान पाइन्छ। अब भोलिपर्सि के हुन्छ थाहा छैन होइन। अहिले आएर सिमी खान पाउँछ। अहिले सिजन पनि कम छ।
Okay.
Test driver चाहिँ के अरे टेस्ट ड्राइभर गर्दैछौँ हामी, टेस्ट ड्राइभर।
ल्याउन भोक लाग्यो भने बाटोमा हिँड्यो। आम्मा खाने हो।
रसिलो छ यार। एउटा सिक्कै सिँगै एउटा हालका कहाँ। अनि त्यो अस्ति चाहिँ यहाँनिर नेपालको आलु अनि त्यसपछि कागती, आलु सबै पाउँथ्यो।
कागती, सुन्तला।
अब यसरी चोरेर खानु त भने होइन। अब यहाँनिर यता चाहिँ के छ भने त्यसो घरमा गएर ढोका ढकढकी आएर मलाई यो चाहियो भन्दा जति चाहिन्छ रेट अनुसारै एक दुईचोटि मागेर नै खान्छौँ। त्यो भएर अब यो फलफुलहरू चाहिँ त्यति साह्रो किन्नै पर्छ भन्नु पनि सबै घर घरमा रोपेको हुन्छ। लाइफ ब्याङ्क बच्चा बच्चाहरूलाई नरेको हुन्छ। ल guys, see you next time. Another vlog. We will be back soon. Back soon, होइन? Keep supporting guys. Love you all. भन केटा public entertainment.
Love you all. Support my Public Entertainment channel. I'll be there.
Okay.
Thank you.